ममता काफ्ले बेपत्ता केसमा श्रीमान नरेश भट्टका आमा बुबाले पनि बोल्दा हुने हो, तर बोल्न मानिरहनु भएको छैन। किन हो यस विषयमा? आखिर के हो त वास्तविकता? आखिर के भएको छ त यस विषयमा? पुरा जानकारी दिएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुका साथै यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
ममता काफ्लेको न्याय सम्बन्धी केस यहाँको भर्जिनियाको प्रिन्स विलियम काउन्टीमा चलिरहेको सन्दर्भमा ममताकी आमा र दाजुले हिजो यहाँ अमेरिकाको भर्जिनियामा एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो र आफ्ना कुराहरू राख्नुभएको थियो र त्यसको एउटा समाचार पोस्ट मैले हालेको थिएँ योभन्दा अगाडि। र सो पोस्ट हेरिसकेपछि एकजना साथीले यहाँ नरेशको आमा बाबुले पनि यसै गरी पत्रकार सम्मेलन गरेर आफ्ना कुरा राखिदिए हुने अथवा पत्रकारहरूले अन्तर्वार्ता लिएर भनेर भन्नुभएको छ होइन। अब मैले पनि उहाँहरूको भनाइ के छ, किनकि उहाँहरू त अमेरिका पनि आएर जानुभएको हो नि त, नरेश ममता सँगै बसेर जानुभएको हो। अब ममता र सासु बुहारीको चाहिँ ममता र उनको सासूको अलिअलि ठाकठुक पनि परो भन्ने जस्ता कुराहरू पनि पहिला आएका हुन् होइन। यो मेसेजहरूमा पनि त्यति बेला आइरहेको कुरा पनि हो। नरेशले पनि अलिकति आमासँग राम्रो थिएन भन्ने कुरा भनेका थिए, त्यो कुरा उनले अन्तर्वार्तामै पनि भनेका थिए। त्यो विभिन्न हिसाबले हेर्दाखेरि चाहिँ आमाले पनि मिडियामा आएर सबै कुराहरू बताइदिँदा सबै जनसमुदायलाई जानकारी हुने थियो र त्यो कुराले, उहाँको कुराले चाहिँ भनौँ न यो केसलाई पनि वास्तविकता के हो त भन्ने कुरामा अलिकति सहयोग पनि पुग्थ्यो होइन। तर अब यसमा यो प्रयास चाहिँ नभएको होइन, उहाँहरूको भनाइलाई बाहिर ल्याउनको लागि तपाईँहरूलाई जानकारी दिउँ। यो ममताको केस सम्बन्धमा अब सच्ची मैनाली एकजना स्वतन्त्र पत्रकारले अमेरिकाबाट निकै धेरै कामहरू प्रचार प्रसार गर्नुभएको छ होइन, सामग्रीहरू तपाईँहरूलाई पस्किनु भएको छ। उहाँले उहाँ नरेशको बुवा आमासँग कुराकानी गर्नलाई सम्पूर्ण रेडी गरेर फाइनल भइसकेपछि बुवा आमाले चाहिँ होइन अहिले हामी बोल्दैनौँ भनेर भन्नुभएको थियो। मैले पनि त्यहाँ धनगढीतिर रहनुभएका साथीभाइहरूलाई उहाँहरूको भनाइ रेकर्ड गरेर भए पनि पठाइदिनुहोस् न, सानो सानो टुक्रा टुक्रीहरू हामी यहाँ जानकारीको लागि हालिदिन्छौँ भनेर केही प्रश्नहरू पठाएको पनि थिएँ। तर अब उहाँहरूबाट त्यो रेस्पोन्स आएन। एक दुईजना साथीहरूले उहाँहरूलाई भेट्नु पनि भएको हो। अनि एक दुईजना साथीहरूले चाहिँ उहाँहरू पहाडतिर जानुभएको छ, पछि कुरा गरौँला भनेर भन्नुभयो होइन। र मेरो पनि प्रत्यक्ष उहाँहरूसँग कुराकानी भएको छैन। र अब नेपालमा रहनुभएका पत्रकार साथीहरूले पनि, युट्युबको साथीहरूले पनि अलिकति अब सहर केन्द्रित जस्तो हुनुहुन्छ, उहाँहरूले पनि धनगढीसम्म अथवा कतातिर हुनुहुन्छ, पहाडतिर कुन जिल्ला हो होइन, त्यहाँसम्म पुगेर उहाँहरूको भनाइ ल्याउन त्यति सकिरहनु भएको अवस्था छैन अहिले। अनि अर्को कुरा चाहिँ अब ममताको आमालाई जति पीडा परेको छ, जति उहाँ रोइ कराई गरिरहनु भएको छ आफ्नो छोरीको न्यायको लागि, मेरो छोरी अत्यन्तै इमान्दार थिइन्, अति मेहनती, अति ज्ञानी भनेर हिजो आमाले पटक पटक त्यहाँ पत्रकारहरूसँग पनि भन्नुभयो त्यो पत्रकार सम्मेलनमा होइन, उनको दाइले पनि त्यही भन्नुभयो। भन्दा त्यस्तो छोरी गुमाउनु पर्दाको पीडा उहाँलाई परि नै रहेको छ होइन। त्यो लस अब उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा कहिले पनि पुरा हुन सक्दैन। त्यसकारण त्यो पीडा भएको कारणले पनि न्यायको लागि उहाँहरू बोलिरहनु भएको छ। तर अब नरेशको आमा बुवाले के सोच्नु भएको छ होइन, त्यति नै पीडा आफ्नो बुहारी मर्दाखेरि उहाँ आमामाथि पनि भइदिएको थियो भने सायद उहाँले केही न केही दुई कुरा भए पनि बाहिर आएर बोल्नुहुन्थ्यो होला। तर अब उहाँहरूलाई के लागेको छ त्यो उहाँहरूको व्यक्तिगत अधिकारको कुरा हो, बोल्ने या नबोल्ने भन्ने कुरा। हुन त उहाँहरूले बोले पनि नबोले पनि अमेरिकाको केस आफ्नो तरहले अगाडि बढी नै रहेछ होइन, यो बढिरहने पनि छ र यसको फैसला पनि हुनेछ एक दिन गएर। त्यसो हुँदाखेरि चाहिँ अब मैले त्यस्तो हार्ड एन्ड फास्ट उहाँहरूले बोल्नै पर्छ, उहाँहरूले नबोल्दा चाहिँ सब खतमै हो भनेर चाहिँ भन्न सक्दिनँ। तर पनि फ्रेन्डली हिसाबले उहाँहरूका कुरा पनि बाहिर आइदिया भए धेरै राम्रो हुन्थ्यो। हामीले बाहिर ल्याउन सक्दाखेरि त्यो पनि राम्रै हुन्थ्यो, साथीहरूले पनि सुन्नुहुन्थ्यो सबैले होइन। त्यो चाहिँ अब मेरो तर्फबाट चाहिँ म चाहिँ भनौँ न एकदम स्ट्रिक्टली मान्छेलाई लगेर क्यामेरा मुख मुखमा ठड्याएर बोल्नै पर्छ भन्ने त्यस्तो मान्यता चाहिँ म राख्दिनँ। अब भोलि कुनै दिन त्यस्तो अवस्था आउला जुन दिन उहाँहरूले महसुस गरेर आफ्ना भनाइहरू बाहिर ल्याउनु होला अथवा नेपालमा रहनुभएका पत्रकार साथीहरूले पनि अगाडि सरेर गएर कुराकानी गराउन सक्नुहोला होइन, त्यो प्रतीक्षा गरौँ।
ममता काफ्ले बेपत्ता केसमा श्रीमान नरेश भट्टका आमा बुबाले पनि बोल्दा हुने हो, तर बोल्न मानिरहनु भएको छैन। किन हो यस विषयमा आखिर के हो त वास्तविकता, आखिर के भएको छ त यस विषयमा पुरा जानकारी दिएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुका साथै यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
ममता काफ्लेको न्याय सम्बन्धी केस यहाँको भर्जिनियाको प्रिन्स विलियम काउन्टीमा चलिरहेको सन्दर्भमा ममताकै आमा र दाजुले हिजो यहाँ अमेरिकाको भर्जिनियामा एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो र आफ्ना कुराहरू राख्नुभएको थियो र त्यसको एउटा समाचार पोस्ट मैले हालेको थिएँ योभन्दा अगाडि। र सो पोस्ट हेरिसकेपछि एकजना साथीले यहाँ नरेशको आमा बाबुले पनि यसै गरी पत्रकार सम्मेलन गरेर आफ्ना कुरा राखिदिए हुने अथवा पत्रकारहरूले अन्तर्वार्ता लिएर भनेर भन्नुभएको छ होइन। अब मैले पनि उहाँहरूको भनाइ के छ, किनकि उहाँहरू त अमेरिका पनि आएर जानुभएको हो नि त, नरेश ममता सँगै बसेर जानुभएको हो। अब ममता र सासु बुहारीको चाहिँ ममता र उनको सासूको अलिअलि ठाकठुक पनि परो भन्ने जस्ता कुराहरू पनि पहिला आएका हुन् होइन। यो मेसेजहरूमा पनि त्यति बेला आइरहेको कुरा पनि हो। नरेशले पनि अलिकति आमासँग राम्रो थिएन भन्ने कुरा भनेका थिए, त्यो कुरा उनले अन्तर्वार्तामै पनि भनेका थिए। त्यो विभिन्न हिसाबले हेर्दाखेरि चाहिँ आमाले पनि मिडियामा आएर सबै कुराहरू बताइदिँदा सबै जनसमुदायलाई जानकारी हुने थियो र त्यो कुराले, उहाँको कुराले चाहिँ भनौँ न यो केसलाई पनि वास्तविकता के हो त भन्ने कुरामा अलिकति सहयोग पनि पुग्थ्यो होइन। तर अब यसमा यो प्रयास चाहिँ नभएको होइन, उहाँहरूको भनाइलाई बाहिर ल्याउनको लागि तपाईँहरूलाई जानकारी दिउँ। यो ममताको केस सम्बन्धमा अब सच्ची मैनाली एकजना स्वतन्त्र पत्रकारले अमेरिकाबाट निकै धेरै कामहरू प्रचार प्रसार गर्नुभएको छ होइन, सामग्रीहरू तपाईँहरूलाई पस्किनु भएको छ। उहाँले उहाँ नरेशको बुवा आमासँग कुराकानी गर्नलाई सम्पूर्ण रेडी गरेर फाइनल भइसकेपछि बुवा आमाले चाहिँ होइन अहिले हामी बोल्दैनौँ भनेर भन्नुभएको थियो। मैले पनि त्यहाँ धनगढीतिर रहनुभएका साथीभाइहरूलाई उहाँहरूको भनाइ रेकर्ड गरेर भए पनि पठाइदिनुहोस् न, सानो सानो टुक्रा टुक्रीहरू हामी यहाँ जानकारीको लागि हालिदिन्छौँ भनेर केही प्रश्नहरू पठाएको पनि थिएँ। तर अब उहाँहरूबाट त्यो रेस्पोन्स आएन। एक दुईजना साथीहरूले उहाँहरूलाई भेट्नु पनि भएको हो अनि एक दुईजना साथीहरूले चाहिँ उहाँहरू पहाडतिर जानुभएको छ, पछि कुरा गरौँला भनेर भन्नुभयो होइन। र मेरो पनि प्रत्यक्ष उहाँहरूसँग कुराकानी भएको छैन। र अब नेपालमा रहनुभएका पत्रकार साथीहरूले पनि, युट्युबको साथीहरूले पनि अलिकति अब सहर केन्द्रित जस्तो हुनुहुन्छ, उहाँहरूले पनि धनगढीसम्म अथवा कतातिर हुनुहुन्छ, पहाडतिर कुन जिल्ला हो होइन, त्यहाँसम्म पुगेर उहाँहरूको भनाइ ल्याउन त्यति सकिरहनु भएको अवस्था छैन अहिले। अनि अर्को कुरा चाहिँ अब ममताको आमालाई जति पीडा परेको छ, जति उहाँ रोइ कराई गरिरहनु भएको छ आफ्नो छोरीको न्यायको लागि, मेरो छोरी अत्यन्तै इमान्दार थिइन्, अति मेहनती, अति ज्ञानी भनेर हिजो आमाले पटक पटक त्यहाँ पत्रकारहरूसँग पनि भन्नुभयो त्यो पत्रकार सम्मेलनमा होइन, उनको दाइले पनि त्यही भन्नुभयो। भन्दा त्यस्तो छोरी गुमाउनु पर्दाको पीडा उहाँलाई परि नै रहेको छ होइन। त्यो लस अब उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा कहिले पनि पुरा हुन सक्दैन। त्यस कारण त्यो पीडा भएको कारणले पनि न्यायको लागि उहाँहरू बोलिरहनु भएको छ। तर अब नरेशको आमा बुवाले के सोच्नु भएको छ होइन, त्यति नै पीडा आफ्नो बुहारी मर्दाखेरि उहाँ आमामाथि पनि भइदिएको थियो भने सायद उहाँले केही न केही दुई कुरा भए पनि बाहिर आएर बोल्नुहुन्थ्यो होला। तर अब उहाँहरूलाई के लागेको छ त्यो उहाँहरूको व्यक्तिगत अधिकारको कुरा हो, बोल्ने या नबोल्ने भन्ने कुरा। हुन त उहाँहरूले बोले पनि नबोले पनि अमेरिकाको केस आफ्नो तरहले अगाडि बढी नै रहेछ होइन, यो बढिरहने पनि छ र यसको फैसला पनि हुनेछ एक दिन गएर। त्यसो हुँदाखेरि चाहिँ अब मैले त्यस्तो हार्ड एन्ड फास्ट उहाँहरूले बोल्नै पर्छ, उहाँहरूले नबोल्दा चाहिँ सब खतमै हो भनेर चाहिँ भन्न सक्दिनँ। तर पनि फ्रेन्डली हिसाबले उहाँहरूका कुरा पनि बाहिर आइदिया भए धेरै राम्रो हुन्थ्यो। हामीले बाहिर ल्याउन सक्दाखेरि त्यो पनि राम्रै हुन्थ्यो, साथीहरूले पनि सुन्नुहुन्थ्यो सबैले होइन। त्यो चाहिँ अब मेरो तर्फबाट चाहिँ म चाहिँ भनौँ न एकदम स्ट्रिक्टली मान्छेलाई लगेर क्यामेरा मुख मुखमा ठड्याएर बोल्नै पर्छ, भन्ने त्यस्तो मान्यता चाहिँ म राख्दिनँ। अब भोलि कुनै दिन त्यस्तो अवस्था आउला जुन दिन उहाँहरूले महसुस गरेर आफ्ना भनाइहरू बाहिर ल्याउनु होला अथवा नेपालमा रहनुभएका पत्रकार साथीहरूले पनि अगाडि सरेर गएर कुराकानी गराउन सक्नुहोला होइन, त्यो प्रतीक्षा गरौँ।